नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कहाँ छ त भन्दा पक्कै पनि यो धारा 31 मा छ। हामी सबैले लाउने 31 धारा। हो। अनि पढाउने बेला यो अनुसार भनिएको छ, अनि अप्सन तपाईँहरूले गलत लगाएर आउनुहुन्छ होइन त? पिएससी क्विन्जीले लेखिरहनु भएको छ यहाँ, अनि त्यस पछाडि सरले गलत पढाउनु भयो हामीलाई भनेर भन्छन् होइन त? त्यही भनिरहनु भएको छ। ओके, नम्बर 2 मा हेर्नुहोस् है, नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भने दिगो विकासको लक्ष्य नम्बर, दिगो विकासको लक्ष्य होइन त, दिगो विकासको लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोलको 17वटा लक्ष्य मध्ये लक्ष्य नम्बर कतिमा साथीहरू? लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षाको व्यवस्था गरिएको छ। ध्यान दिएर हेर्नुहोला। नम्बर 3 मा गएँ म, साथीहरूले सुन्नु भएको छ होला, सहस्राब्दी विकासको लक्ष्य भन्ने, सहस्राब्दी विकासको लक्ष्य, विकासको लक्ष्य, सहस्राब्दी विकासको लक्ष्य जुन सन् 2000 मा आएको थियो, 2015 सम्मको लागि आएको थियो होइन त? अनि यसमा चाहिँ मुख्य गरेर 8वटा लक्ष्यहरू तय गरिएको थियो सहस्राब्दी विकासको लक्ष्य। यसको चाहिँ मूल आधार भनेको 1990 लाई लिएको थियो र 2015 सम्मको लागि चाहिँ यसले लक्ष्य तयार गरेको थियो। आधार वर्ष भनेर 1990 र 2015 सम्मको लागि चाहिँ 8वटा लक्ष्य तय गरेको थियो। हो, यो लक्ष्य अन्तर्गत चाहिँ कति नम्बरको लक्ष्यमा शिक्षा सम्बन्धी व्यवस्था छ, प्रश्न यो सोध्न सक्छ। नम्बर 4 मा तपाईँले माथि पढ्नु भएको, माथि के पढ्नुभयो त भन्दाखेरि मानव अधिकार होइन, मानव अधिकार सम्बन्धी घोषणापत्र, मानव अधिकार घोषणापत्र, ओके, सम्बन्धी घोषणापत्रमा चाहिँ कहाँनिर रहेको छ त? घोषणापत्रमा कहाँ रहेको छ, यसमा पनि तपाईँले बुझ्नु पर्यो। र पाँचौं नम्बरमा छुटाउने नहुने भनेको बाल अधिकार महासन्धि है, बाल अधिकार महासन्धिमा कहाँनिर शिक्षासँग सम्बन्धित व्यवस्था छ भनेर तपाईँले यो जानकारी लिनुपर्ने हुन्छ। ल, ज्योतिजीले 2 नम्बरमा हो भन्नुभएको छ। अरू साथीहरूले के भन्नुहुन्छ, भनिरहनु भएको छ साथीहरूले, के छ ल भन्नुहोस् त। ओके, गुड, शोभाजीले पनि सही जवाफ दिइसक्नु भएको छ होइन। ल, यसको सही जवाफ सहस्राब्दी विकासको लक्ष्य नम्बर 2, लक्ष्य नम्बर 2 मा होइन त, 2 मा शिक्षा सम्बन्धी व्यवस्था गरियो। मानव अधिकार सम्बन्धी घोषणापत्रको धारा 26 मा होइन, धारा 26 मा यससँग सम्बन्धित व्यवस्था गरियो भने बाल अधिकार सम्बन्धी महासन्धिको कति मात्र धारा 28 र 29, 28 र 29 मा शिक्षा सम्बन्धी व्यवस्था गरियो। यति कुरा तपाईँले सर एकै ठाउँमा हेर्नुभयो भने बेटर हुन्छ, होइन भने रणभुल्ल परिला। समस्या पर्छ साथीहरू, यहाँ केही समस्या पर्छ? ल हेर्नुहोस् त, यसमा जम्मा कति धारा छन् भन्नुभयो भने 308 धारा छन् होइन त, 308 धारा छन् जम्मा, यो जम्मा हो। अब तपाईँले यो दिगो विकासको लक्ष्य जम्मा कतिवटा छन् भन्यो भने 17वटा लक्ष्य छन्, 17वटा चाहिँ दिगो विकासको लक्ष्य। सहस्राब्दी विकासको लक्ष्यहरू जम्मा कतिवटा छन् भन्यो भने 8वटा लक्ष्य छन्, 8वटा लक्ष्य हो। त्यस्तै गरी मानव अधिकार सम्बन्धी घोषणापत्रमा जम्मा कतिवटा धारा छन् भन्यो भने 30वटा धारा, 30वटा धारा र बाल अधिकार सम्बन्धी महासन्धिमा कतिवटा चाहिँ धारा छन् भनेर भन्यो भने कतिवटा, 54वटा धारा छन् भनेर तपाईँले यसरी एकै ठाउँमा राखेर हेर्नुभयो भने केही मात्रामा सहज होला कि? कण्ठ पार्नु भएको छ, कण्ठ पार्नु भएको छ है। ल, पिएससी क्विन्जीले एकदमै कण्ठ पार्नु भएको छ। ल, यो अनुसार हेर्दा केही सहजता हुन्छ कि भन्ने हो। ल साथीहरूले सोही अनुसार हेर्नुहोला। अगाडि गएँ म। त्यसो भए हामी पढ्दैछौँ मानव अधिकार सम्बन्धी घोषणापत्र। यसको धारा 26 मा व्यवस्था भएका कुराहरूलाई एकदमै महत्त्वपूर्ण भिभिआई भन्छु है। यो भिभिआई टर्म हामीले हेर्नुपर्नेछ। धारा 26 को कुरा कुन रे साथीहरू? धारा 26, के को धारा 26? मानव अधिकार सम्बन्धी घोषणापत्रको धारा 26 मा के कुरा छ त? सहज हुन्छ सर यसरी हेरेपछि भन्नुभएको छ। हो, सहज हुन्छ कि भनेर नै त्यसो गरेको होइन। अब भएन भने त के गर्नु त? ल, धारा 26 मा केसँग सम्बन्धित छ अरे? शिक्षा सम्बन्धी व्यवस्था। शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्था रहेको छ है त। शिक्षा सम्बन्धी व्यवस्था। अब झट्ट साथीहरू चाहिँ कोही चाहिँ भर्खरै इन्ट्री गर्नुभयो हो, हाम्रो कक्षामा कोही चाहिँ भर्खरै इन्ट्री गर्नुभयो र यसो हेर्नुभयो, के देख्नुहुन्छ? धारा 26 मा शिक्षा सम्बन्धी व्यवस्था देख्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? अनि के हुन्छ? ओहो, यो सरले त के पढाइरहेछ, धारा 26 मा पो शिक्षा सम्बन्धी व्यवस्था भन्छ नि त, 31 नम्बर धारा पो पढिरहेको थिएँ त मैले, ए भनेर भन्नु होला है। तसर्थ हाफ नलेज is harmful भन्छौँ कि हामीले है, अल्प ज्ञान चाहिँ हानिकारक हुन्छ, एकदमै गहिराइमा बुझ्नुपर्ने हुन्छ। यसमा जम्मा 3वटा उपधारा छन् है। जम्मा कतिवटा चाहिँ? तीनवटा उपधारा। उपधारा ल बुझ्नु होला है। उपधारा 1 केसँग सम्बन्धित छ त? सुरुमा उपधारा 1, उपधारा 2 केसँग सम्बन्धित छ बुझ्नु होला। उपधारा 2 र उपधारा 3 केसँग सम्बन्धित छ भनेर तपाईँले गहिराइमा हेर्नुपर्ने हुन्छ। सुरुमा यसको मेन पार्ट भने मैले हो, अनि टिकटक बनाइदिन्छ फटाले है। कक्षाको नोट यही लेख्दा हुन्छ त सर, किन हुँदैन र चन्द्रजी? यो नोटले काम गर्दैन र भन्नुहोस् त। ल, प्रारम्भिक आधारभूत शिक्षा भन्नुभएको रहेछ है कमलाजीले। ल अगाडि बढेँ है म। उपधारा 1 केसँग सम्बन्धित छ भन्यो भने अधिकारसँग सम्बन्धित, शिक्षाको अधिकार, शिक्षाको अधिकार, अधिकारसँग सम्बन्धित रहेको छ। उपधारा 2 केसँग सम्बन्धित छ भने शिक्षाको उद्देश्यसँग सम्बन्धित छ, शिक्षाको उद्देश्यसँग सम्बन्धित छ। हेर्नुहोस् है। र बालबालिकाले प्राप्त गर्ने शिक्षाको छनौटसँग सम्बन्धित है, शिक्षाको छनौटसँग सम्बन्धित चाहिँ, छनौटसँग सम्बन्धित चाहिँ उपधारा 3 मा व्यवस्था गरेको छ। जम्मा 3वटा उपधारा छन्। शिक्षाको अधिकार, शिक्षाको लक्ष्य भन्न नि पाइयो, उद्देश्य भन्न नि पाइयो है। लक्ष्य वा उद्देश्यसँग सम्बन्धित छ, ठिक छ नि, नझुकिनु है। यसलाई तपाईँले लक्ष्य भन्नुहुन्छ नि, यो पनि पाइयो। ल, शिक्षाको लक्ष्य वा उद्देश्यसँग सम्बन्धित छ र शिक्षाको छनौटसँग सम्बन्धित छ। साथीहरूलाई मैले यहीँ फोकस गरिहालेँ सँगै, म यसको डिटेल गइहाल्छु। ल, सँगै दुईटालाई कम्पेयर गरेर बुझ्नु भने सहिलो हुन्छ भनेको। बाल अधिकार सम्बन्धी जुन घोषणापत्र भनौँ वा महासन्धि छ नि होइन, महासन्धि, बाल अधिकार सम्बन्धी महासन्धिमा पनि हेर्ने हो भने ठ्याक्क यही टर्म मिल्दो आउँछ क्या, त्यही भएर मैले सँगै राख्न खोजेको। हेर्नुहोस् त, धारा 28, धारा 28 र धारा 29 भनेर दुईवटा धारा छन् शिक्षा सम्बन्धी धाराहरू, होइन त? धारा 28 र धारा 29 छ। यही धारा 28 केसँग सम्बन्धित छ भन्यो, यही यतापट्टिकोसँग मिल्दछ क्या। हेर्नुहोस् त, शिक्षा चाहिँ अधिकारसँग सम्बन्धित, शिक्षा चाहिँ केसँग सम्बन्धित छ? अधिकारसँग सम्बन्धित छ भनेर बुझ्नु। अधिकार, शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकार, अधिकारसँग सम्बन्धित छ भने यो चाहिँ धारा 29 शिक्षाको चाहिँ लक्ष्य वा उद्देश्यसँग सम्बन्धित छ क्या, ठिक छ? शिक्षाको लक्ष्यसँग सम्बन्धित छ, शिक्षाको लक्ष्य वा उद्देश्यसँग सम्बन्धित छ। हो, यसरी दुईटालाई सँगै हेर्नुभयो भने सजिलो हुन्छ, बुझ्नुभयो? ल, उसो भए यसलाई त हामी भोलिको कक्षामा सरसर्ती हेरिहाल्छौँ। यो उपधारा 1 अन्तर्गत के व्यवस्था छ त? केही कन्फ्युजन, समस्या केही छ भने सँगै राख्नु होला है, साथीहरूले राख्नु होला, छैन भने त म अघि बढिहाल्छु। Everyone has right to educate. हेर्नुहोस् त, everyone has right to educate, शिक्षा प्राप्त गर्ने सबैको, प्रत्येक व्यक्तिको, सबैको के हुनेछ त? अधिकार हुनेछ भनेर भनेको छ। ल, उपधारा 1 को डिटेलमा गएँ है म साथीहरू, उपधारा 1 को डिटेलमा, उपधारा 1 यसमा धेरैवटा कुरा छन्, धेरैवटा कुरा छन् बुझ्नुपर्ने कुरा।